हार्दिक स्वागत छ पम्पा एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, नमस्कार। ल, लोकसेवाको जुनसुकै सेक्टरतिर तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूको यदि करिकुलममा सिलेबसमा सामान्य ज्ञान खण्ड छ भने मजाले यो question answer discussion session attend गर्दा हुन्छ। यहाँबाट धेरै हेल्प हुनेछ साथीहरू। आगामी इक्जामहरूमा म्याक्सिमम क्वेसनहरू तपाईँहरू यसरी बुझ्नुहोस्, यसरी प्र्याक्टिस गर्नुभयो भने यस्तै यस्तै टाइपको क्वेसनहरू सोध्छ, जहाँबाट धेरै तपाईँहरूलाई आइडिया मिल्न सक्छ है। क्लियर छ? Good evening. ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र यहाँ तपाईँहरू देखिसक्नु भएको छ ओपन कम्पिटिसन इक्जाम निशुल्क परीक्षा यही शनिबार चाहिँ मङ्सिर 15 गते बिहान 10 बजे न्युमेरिकल पार्टको आइक्यूको question answer open competition exam हुन्छ साथीहरू। त्यो इक्जाममा आउनु होला, सहभागी हुनुहोला। निशुल्क हो, कुनै पनि पैसा लाग्दैन। तपाईँहरू जुनसुकै इन्स्टिट्युट जहाँ तयारी गर्दै हुनुहुन्छ, जुनसुकै ठाउँमा तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई एक्सेसेबल छ भने मजाले आउनु होला, इक्जाम दिनु होला। यो मात्रै पम्पाज एजुकेसनका स्टुडेन्टहरूको लागि होइन, अल ओभर सबैको लागि हो। गुड इभिनिङ, नमस्कार। ल, क्लियर छ है। अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै यहाँ पहिलो 5 जनालाई प्रोत्साहन स्वरूप 500 को प्राइजको पनि व्यवस्था छ। र अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै अब क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए साथीहरू। ल, फर्स्ट क्वेसन हेर्नुहोस् त, लेभल 2 क्वेसन छ। लोकसेवाले 30वटा क्वेसन मध्ये, विशेष गरी यो सङ्घीय नायब सुब्बा खरिदारमा 30वटा क्वेसन मध्ये 12वटा लेभल 2 सोध्छ, 18वटा लेभल 1। त्यही भएर लेभल 2 क्वेसन मैले किन यहाँ बढी जोड दिएँ त, किनभने एउटै क्वेसनमा 3-4वटा कुराहरू तपाईँहरू सिक्न पाउनुहुनेछ। ल, तलको कुन भनाइ सही होइन? सार्क शिखर सम्मेलनमा भाग लिने प्रथम नेपालका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ सबैभन्दा धेरै सार्क शिखर सम्मेलनमा भाग लिने नेपालका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुन्, अर्को स्टेटमेन्ट। अर्को तेस्रो स्टेटमेन्ट, सार्क शिखरमा प्रतिनिधित्व गर्ने प्रथम कम्युनिस्ट प्रधानमन्त्री माधव कुमार नेपाल हुन्, अर्को स्टेटमेन्ट। अर्को डी के छन् त साथीहरू, सार्क शिखरमा श्री 5 ज्ञानेन्द्र 13औं शिखर सम्मेलनमा सहभागी भएका थिए। ल, सही एन्सर के हो कमेन्ट गर्नुहोस्। नमस्कार, गुड इभिनिङ। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् त। तपाईँहरू यहाँ तल दिएको विकल्प मध्ये कुन चाहिँ गलत हो? कुन चाहिँ गलत हो भन्नुहोस् त। डी भन्नुभएको छ, सी भन्नुभएको छ, सी होइन भन्नुभएको छ, डी भन्नुभएको छ। ल, अब यहाँ हेर्नुहोस्, कुन सही कुन गलत अहिले एकछिनमै थाहा हुन्छ। सार्क शिखर सम्मेलनमा भाग लिने प्रथम नेपाली प्रधानमन्त्री को हुन् त? कृष्ण प्रसाद भट्टराई। हामीलाई के थाहा छ त? बी को पावर 4, हेर्नुहोस्, वीरेन्द्र 4 पटक, त्यसपछि कृष्ण प्रसाद भट्टराई, बी क्रि गी गी म लोगिसे लोगिसे सुग्यागी सुग्यागी गिमा बासु भनेर सम्झिँदा हुन्छ, गिमा बासु। 18वटै शिखर सम्मेलनमा नेपालको तर्फबाट राष्ट्र प्रमुख वा सरकार प्रमुखको हैसियतबाट सहभागी हुने यिनीहरू नै हुन्। वीरेन्द्र 4 पटक, पाँचौमा कृष्ण प्रसाद भट्टराई, 6 7 8 9 10 11 12 13, 13मा ज्ञानेन्द्र। It means यो पनि सही हो। सार्क शिखर सम्मेलनमा श्री 5 ज्ञानेन्द्र 13औं शिखर सम्मेलनमा सहभागी भएका थिए, यो पनि सही हो। सबैभन्दा धेरै सार्क शिखर सम्मेलनमा भाग लिने नेपालका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुन्। एक्चुअलमा उहाँ नै हो। 1 2 3 4 5 सबैभन्दा बढी। श्री 5 वीरेन्द्र 4 पटक, त्यसपछि यसरी बुझ्नुहोस् त्योभन्दा पनि बढी गिरिजा प्रसाद कोइराला, अरू सबै एक पटक हो क्या। त्यसरी सार्क शिखरमा it means यो पनि सही हो। अब बाँकी कुन रह्यो त? सी, यही सी नै रङ होला। सार्क शिखरमा प्रतिनिधित्व गर्ने प्रथम कम्युनिस्ट प्रधानमन्त्री माधव कुमार नेपाल हुन्, रङ हो। को हो त साथीहरू? मनमोहन अधिकारी। ल, it means ए पनि गलत छ, डी पनि गलत छ।
के भन्दै हुनुहुन्छ तपाईँहरू? सबै गलत नै छ। सार्क शिखर सम्मेलनमा भाग लिने प्रथम नेपालका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हुन्। वीरेन्द्र 4 पटक हो कि होइन? वीरेन्द्र त प्रधानमन्त्री थिएन, राष्ट्र प्रमुख थिए राजा। प्रधानमन्त्री पहिलो को त? कृष्ण प्रसाद भट्टराई। अनि कसरी ए गलत? मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझिसक्नुभयो भने यस लेख्नुहोस् त साथीहरू। ल नेक्स्ट क्वेसन, जोडा मिलाउनुहोस्। समूह 1 र समूह 2 बीच जोडा मिलाई सही कोड छान्नुहोस्। समूह 1 मा के छन् त साथीहरू? देश र अर्को यतातिर महादेश, जस्तै बहामास भयो, त्यसरी सेनेगल भयो, सिरिया भयो, गुयाना भयो। यतातिर एसिया, दक्षिणी अमेरिका, अफ्रिका, युरोप, उत्तरी अमेरिका। ल अब यहाँ दिएको विकल्प मध्ये यो यदि जोडा मिलाउनु भयो भने कुन चाहिँ सही हुन्छ? कमेन्ट गर्नुहोस्। ल साथीहरू, हल्का प्राविधिक समस्या आएको थियो। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो भन्नुहोस् त। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। लाइभको नि कमेन्ट गर्नु पर्दैन। ल यसको सही एन्सर के हो त? जस्तै बहामास, बहामास भन्ने बित्तिकै उत्तरी अमेरिका, उत्तरी अमेरिका। त्यसरी सेनेगल, सेनेगल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? सेनेगल, सेनेगल युरोप। त्यसरी यो सिरिया भन्ने बित्तिकै एसिया, यो गुयाना भनेको दक्षिणी अमेरिका, दक्षिणी अमेरिका। अब यहाँ हेर्नुहोस्, सही जोडा कुन हो त साथीहरू? 1 को 5, 1 को 5 यसमा छ, 1 को 5। यो सेनेगल अफ्रिका हो है, सेनेगल चाहिँ कहाँ हो त? अफ्रिका। ल 1 को 5, बी को 3, सी को 1, ल ठिक छ, गुयाना डी को 2। ल यसको सही एन्सर के रहेको छ त? B, B is right answer. Next question, next question, 0 degree अक्षांशलाई के भनिन्छ? भूमध्य रेखा, प्रधान मध्य रेखा, कर्कट रेखा, देशान्तर रेखा। ल एकदम सजिलो क्वेसन छ, यसको सही एन्सर के हो? ल 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? ए 100% भन्नुभएको छ, बी 100% भन्नुभएको छ। ल अब कसको सही? फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नु होला र जुमको आइडी जुममा जोइन भएको साथीहरू पनि फेसबुक लाइभमा जाँदा हुन्छ है, यहाँ यदि कोही प्रब्लम भएको छ भने। ल भेरी गुड, यो एकदम सजिलो छ। 0 डिग्री अक्षांश हुन्छ यहाँ, अक्षांश रेखालाई 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ त? 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा पनि भनिन्छ, भूमध्य रेखा, इक्वेटर, भूमध्य रेखा, भूमध्य रेखा। नेक्स्ट क्वेसनमा गए, नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता कहिले दिएको हो? 2066 साल ज्येष्ठ 21, 2065 साल जेठ 15, 2065 साल कार्तिक 8, 2065 साल मङ्सिर 13। नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता कहिले दिएको हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता कहिले दिएको हो र यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। बी भन्नुभएको छ, सी 1000% भन्नुभएको छ, बी भन्नुभएको छ, बी बी। अरू साथीहरू पनि एन्सर दिनुहोस् है। र क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू, यो क्वेसनहरू इक्जामको दृष्टिकोणले एकदम हेल्पफुल हुनेछ। ल भेरी गुड, 2065 साल कार्तिक 8, 2065 साल कार्तिक 8 गते, सी राइट एन्सर, 2065 साल कार्तिक 8 गते। नेक्स्ट क्वेसनमा गए, विक्रम सम्वत 2080 को उत्तम शान्ति पुरस्कार विजेता कृति गल्ली संसारका लेखक को हुन्? डाक्टर भगवान कोइराला, जीवन छेत्री, डाक्टर ओम मूर्ति अनिल, रोशन शेरचन। 2080 को उत्तम शान्ति पुरस्कार विजेता कृति गल्ली संसारका लेखक को हुन्? हो, पुरस्कारहरूबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। खोइ त साथीहरू फेसबुकलाई सेयर गर्नुहोस् है, फेसबुकलाई लाइभलाई सेयर गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। एसआई को त सुजन सरको क्वाड सेसन भइरहेछ, त्यहाँ जानुहोस् है। विक्रम सम्वत 2080 को उत्तम शान्ति पुरस्कार विजेता कृति गल्ली संसारका लेखक को हुन् त? शेरचन, रोशन शेरचन है, Roshan Sherchan. D is right answer. D यसको के हो त सही एन्सर। यो क्वेसन सोधिने सम्भावना एकदम हाई छ साथीहरू। ल, महाभारतका टाढा भिरहरूमा टुक्रिएका चट्टानहरूमा सडेका झारपात मिलेर बनेको माटोलाई कस्तो प्रकारको माटो भनिन्छ? बलौटे पथरिलो माटो, तलैया माटो, पागो माटो, रातो फुस्रो माटो। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। महाभारतका टाढा भिरहरूमा टुक्रिएका चट्टानहरूमा सडेका झारपात मिलेर बनेको माटो कस्तो प्रकारको माटो? र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। बी भन्नुभएको छ, डी भन्नुभएको छ। यसमा 100% एन्सर दिने साथी कहाँ जानुभयो? Very good. ल यो म्याक्सिमम साथीहरूले बुझेर अनुभव गरेर इमेजिन गरेर मिलाइसक्नु भएको छ। यसको सही एन्सर के हो त? रातो फुस्रो माटो, रातो फुस्रो माटो। अब यो तलैया माटो तपाईँहरू हामी सबैलाई थाहा छ, ताल कुण्ड दह पोखरी सुखिएर निर्माण भएको माटो। पाङ्गो माटो भनेको यो विशेष गरी पूर्वी तराईतिर नदी नालाहरू झारपातहरू बगाएर थुपारेर, पाङ्गो भनेको थुप्रो पनि भनिन्छ, थुपारेर सडे गलेर निर्माण भएको माटो पाङ्गो माटो। बलौटे पत्थरिलो माटो भनेको बालुवा पत्थर कंकर मिसिएका माटो। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन, नेपालमा सबैभन्दा बढी अलैँची उत्पादन कुन जिल्लामा हुने गर्दछ? सङ्खुवासभा, ताप्लेजुङ, सोलुखुम्बु, पाँचथर। र यसको सही एन्सर के हो? नेपालमा सबैभन्दा बढी अलैँची उत्पादन कुन जिल्लामा हुने गर्दछ? र यसको सही एन्सर के हो? सी भन्नुभएको छ, डी भन्नुभएको छ 100%, बी भन्नुभएको छ, बी, सोलुखुम्बु भन्नुभएको छ। अरू साथीहरू कोही त? नेपालमा सबैभन्दा बढी अलैँची उत्पादन कुन जिल्लामा हुने गर्दछ? ल भन्नुहोस् त। ताप्लेजुङ पढेको जस्तो लाग्छ, ताप्लेजुङ हो कि भनेर। ल यसको सही एन्सर के हो साथीहरू? बी 100% भन्नुभएको छ, तर एक्चुअलमा के हो त? Solukhumbu, Solukhumbu, Solukhumbu is right answer है। नेपालमा सबैभन्दा बढी अलैँची उत्पादन कुन जिल्लामा हुने गर्दछ त? सोलुखुम्बु। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिका छन्? भर्खरै यो लोकसेवा सोधिसकेको क्वेसन हो। 9वटा, 10वटा, 11वटा, 12वटा। र यसको सही एन्सर के हो? ल काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिकाहरू छन्? र यसको सही एन्सर के हो साथीहरू? 9वटा, 10वटा, 11वटा, 12वटा। काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिकाहरू छन्? Very good, very good, very good. यहाँ क्वेसनमा के भनेको छ त? काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक जम्मा स्थानीय तह काठमाडौँमा 11वटा छन्। 11वटामा एउटा काठमाडौँ महानगरपालिका भयो, अरू बाँकी 10वटा के छन् त? नगरपालिका। यसको सही एन्सर के हुन्छ त? 10वटा, 10वटा, 10वटा है। It means काठमाडौँमा स्थानीय तह 11वटा छन्, जसमध्ये एउटा महानगरपालिका हो। ती महानगरपालिका बाहेक अरू सबै के छन् त? नगरपालिका। नगरपालिका कतिवटा छन् त? 10वटा। नेक्स्ट क्वेसनमा गए। सही विकल्प चयन गरी खाली ठाउँ भर्नुहोस्। नेपालमा कृषि गणना विक्रम सम्वत अनि उता ब्ल्याङ्क प्लेस छ सालबाट सुरु भएको हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा औद्योगिक गणना विक्रम सम्वत फेरि ब्ल्याङ्क प्लेस छ सालबाट सुरु भएको, 2008, 2012, 2018, 2024, 2018, 2022, 2028, 2032। यो खाली ठाउँमा कुन विकल्प राख्दा सही हुन्छ? ल भन्नुहोस् त। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् त। ल सी 100% भन्नुभएको छ, सी is right भन्नुभएको छ।
ल, जुन क्वेसन प्र्याक्टिस गर्नुभयो भने इक्जाम दिनु त्यो बेग्लै हो, यो बेग्लै हो है। ल, सही विकल्प चयन गरी खाली ठाउँमा भर्नुहोस्। यसको सही एन्सर के हो? जुन तपाईहरुले इक्जाम दिनुभएको छ त्यसको प्रोपर एन्सर हाम्रो आइहाल्छ पेजमा। ए बाबा, इक्जामसँग यसको अन्तर सम्बन्ध नै छैन क्या, इक्जाम त बेग्लै हो क्या, बुझ्नुभयो नि। त्यो इक्जाम जुन तपाईहरुको भयो यिनीहरूबाटै झिकिएर उता इक्जाम लिएको, सबै क्वेसन बनाउने त मै हो, तपाईहरु किन टेन्सन, त्यो आइहाल्छ। ल, यसको सही एन्सर के हो त साथीहरू? 2018-22, 2018 2022। C is right answer, C is right answer, 2018 2022। ल हो, क्वेसनहरू अब गाह्रो गाह्रो प्र्याक्टिस गर्नुभयो भने अनि मात्र इक्जाममा गर्न सकिन्छ। नेपालको इतिहासमा सङ्कटका पञ्च भनेर कसलाई चिनिन्छ? सूर्यबहादुर थापा, मरिचमान सिंह, टङ्क प्रसाद आचार्य, ऋषिकेश शाह। नेपालको इतिहासमा सङ्कटका पञ्च भनेर कसलाई चिनिन्छ? ल भन्नुहोस् त साथीहरू। सूर्यबहादुर थापा, मरिचमान सिंह, टङ्क प्रसाद आचार्य, ऋषिकेश शाह। जब जब सङ्कट पर्यो त्यतिखेर पञ्चको रूपमा कसलाई बोलायो? नेपालको इतिहासमा सङ्कटका पञ्च भनेर कसलाई चिनिन्छ? डी भन्नुभएको छ, सूर्यबहादुर थापा भन्नुभएको छ, ए भन्नुभएको छ, अरू अरू साथीहरू पनि कमेन्ट गर्नुहोस्। ए लक गर्नु सर। ल, एलाई लक गरे। अरू साथीहरू अरू कुनैलाई लक गर्नुपर्ने छ भने भन्नुहोस् है। ल, ए 100% भन्नुभएको छ, ए 100% भन्नुभएको छ। ल ठिक छ, यसको सही एन्सर के हो त? ए नै हो, सूर्यबहादुर थापा। नेपालको इतिहासमा सङ्कटका पञ्च भनेर कसलाई चिनिन्छन् त? सङ्कटका पञ्च भनेर सूर्यबहादुर थापा। नेक्स्ट क्वेसन, बुद्धसँग सम्बन्धित तलको जोडाबारे विचार गर्नुहोस्। लुम्बिनी बुद्धको जन्मस्थान, बोधगया बुद्धत्व प्राप्त गरेको स्थान, सारनाथ बुद्धले प्रथम उपदेश दिएको स्थान, कुशीनगर बुद्धले देहत्याग गरेको ठाउँ। माथिका कुन कुन जोडा सही हुन्? A B C, sorry A B र सी मात्र, बी बी र डी मात्र, सी बी सी र डी सही, D A B C D सही। ल, यसको सही एन्सर के हो? बुद्ध धर्मबाट प्रायः जसो एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ साथीहरू, विचार गर्नु होला है। प्रिभियस इयर क्वेसनको प्याटर्न हेर्नुभयो भने यस्तै टाइपको क्वेसनहरू सोधिएको छ। ल हो, इजी क्वेसन हो, हामी सबैलाई थाहा छ। यहाँबाट अब चारवटा कुराको जानकारी भयो। लुम्बिनी भनेको बुद्धको जन्मस्थान, बोधगया भनेको बुद्धत्व प्राप्त गरेको स्थान, जब बुद्धत्व it means ज्ञान प्राप्त गर्यो त्यो बोधगया। सारनाथ बुद्धले प्रथम उपदेश दिएको स्थान, यो पनि सही हो। कुशीनगर भनेको महापरिनिर्वाण अन्तास्करण, it means Buddha भगवानको के त निधन भएको ठाउँ, देह त्याग गरेको। यसको सही एन्सर के हो त? डी, एबिसिडी सबै सही। नेक्स्ट, ल प्यागोडा शैली र शिखर शैली क्रमशः देशबाट सुरुवात भएका हुन्। जापान र चीन, जापान र इन्डोनेसिया, जापान र तिब्बत, जापान र ग्रिस। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। प्यागोडा शैली र शिखर शैली क्रमशः ड्यास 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 देशबाट सुरुवात भएका हुन्। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। र पम्पाज एजुकेसनमा गण्डकी प्रदेशको पाँचौं तहको क्लास सुरु भइसकेको छ र नायब सुब्बा खरिदारको पनि भइरहेछ साथीहरू, सुरक्षा विभाग असै इन्सपेक्टर क्याडेटको पनि भइरहेछ। अझै भन्नुपर्दा तपाईँहरूको शिक्षक सेवा आयोगको पनि क्लासहरू सुरु भइसकेको छ। ल यसको सही एन्सर के हो त? जापान र ग्रिस, जापान र ग्रिस। प्यागोडा शैली र शिखर शैली क्रमशः प्यागोडा शैली जापान, शिखर शैली ग्रिस। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। हायु जातिका सम्बन्धमा निम्न भनाइहरू विचार गर्नुहोस्। हायु जातिले आफूलाई किराँतका वंश ठान्दछन्, एउटा। अर्को स्टेटमेन्ट, देवाली पूजा यो जातिको प्रमुख चाड हो। त्यसैगरी हायु जाति नेपालमा लङ्काबाट आएका मानिन्छन्। अप्सन ए क र ख मात्र ठिक, अप्सन बी ख र ग मात्र ठिक, अप्सन सी क ख ग सबै ठिक, अप्सन डी क र ग मात्र ठिक। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। अब सेकेन्ड र थर्ड आइतबारदेखि स्टार्ट हुन्छ है, आइतबारबाट स्टार्ट हुन्छ। ल यसको सही एन्सर के हो साथीहरू? सबै ठिक, सबै ठिक, सबै ठिक, सबै ठिक, सबै ठिक, क ख ग सबै ठिक। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल उत्पादन क्षमताका आधारमा तलका जलविद्युत आयोजनाको बढीदेखि कमको क्रम मिलाउनुहोस्। देवीघाट, भोटेकोशी, मर्स्याङदी, पुवाखोला, चिलिमे। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। सी भन्नुभएको छ, मिलियो भन्नुभएको छ। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू सेयर गर्नुहोस्, यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। ल यसको सही एन्सर के हो त? ए भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ, अप्सन सी भन्नुभएको छ, फेरि ए पनि भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, सबैभन्दा बढी यहाँ के भन्दैछ, उत्पादन क्षमताको आधारमा तलका जलविद्युत आयोजनाको बढीदेखि कमको क्रम मिलाउनुहोस्। अब क्रम भन्नुपर्दा सबैभन्दा बढी कुन त? मर्स्याङदी, मर्स्याङदी। त्यसपछि भोटेकोशी, भोटेकोशी, त्यसपछि चिलिमे छ, चिलिमे it means 3 2 5, 3 2 5 कुनमा छ? 3 सबैमा छ, it means यो त क्यान्सल नै भयो, 3 2 5, अनि त्यसपछि देवीघाट र 4 पुवाखोला। ल यसको सही एन्सर के हो त? A is right answer. Next क्वेसनमा गए साथीहरू, नेपालमा जिरो एनर्जी हाउस कहाँ रहेको छ? काठमाडौँ, ललितपुर, भक्तपुर, रसुवा। नेपालमा जिरो एनर्जी हाउस कहाँ रहेको छ? काठमाडौँ, ललितपुर, भक्तपुर, रसुवा। अब भ्याकेन्सी आयो, अझै साथीहरू तातिनु पर्ने, अझै साथीहरू लाइफमा बढी हुनुपर्ने, झन् कम भइरहेछ, के हो? ल ठिकै छ, जसलाई नाम निकाल्नु छ भने मजाले यो क्वेसन एन्सर प्र्याक्टिस गर्नुहोस्। यो एउटा प्र्याक्टिसको रूपमा हो क्या, बुझ्नुभयो नि? भोलि गएर यस्तै किसिमको क्वेसनहरू सोध्छ लोकसेवाले, नभए तपाईँहरूलाई रमाइलो गराउनको लागि सजिलो क्वेसनहरू ल्याइहाल्छ त। सजिलो क्वेसनहरू पनि बिचबिचमा हुन्छ, तर लाग्दै होला यस्तो क्वेसन पनि सोध्छ भनेर तपाईँहरूलाई त्यही नेपालको ठुलो जिल्ला कुन सानो जिल्ला त्यस्ता सोध्दैन है, यस्तै यस्तै सोध्छ। यदि इक्जाम दिनुभएको छ भने थाहा होला, कहिलेकाहीँ आवश्यकता अनुसार जस्तै कुनै ग्रुपको गराउनु पर्यो भने सबै ग्रुपलाई, जस्तै शिक्षक सेवालाई त्यस्तो गाह्रो सोध्दैन, सुरक्षा विभागमा पनि सैन्यतिर त्यस्तो गाह्रो सोध्दैन, तर नायब सुब्बालाई त सोध्छ नि साथीहरू। ल यसको सही एन्सर के हो त? ललितपुर, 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 ललितपुर। नेपालमा जिरो एनर्जी हाउस कहाँ रहेको छ त? ललितपुर। नेक्स्ट क्वेसन, मानव शरीरमा खनिजको मात्रा कति प्रतिशत हुन्छ? 17.5%, 13.85%, 6.15%, 61.65%। ल यसको सही एन्सर के हो? मानव शरीरमा खनिजको मात्रा कति प्रतिशत हुन्छ? मानव शरीरमा खनिजको मात्रा कति प्रतिशत हुन्छ? मानव शरीरमा खनिजको मात्रा कति प्रतिशत हुन्छ? ए ल ठिक छ, कन्फ्युजन हो, यस्तै कन्फ्युजन भएको कुराहरू त यहाँ क्लियर गर्ने। जस्तै एकजना साथीले म योमा कन्फ्युज भयो भनेर भन्नुभयो, अब चाहिँ एक्जाममा आयो भने त कन्फ्युजन रहँदैन नि, हो त्यही सब कुरा हो क्या। प्र्याक्टिस मेक्स म्यान्स पर्फेक्ट भन्छ नि, हो त्यही। मानव शरीरमा खनिजको मात्रा कति प्रतिशत त? 61.65%। D is right answer. यति हुन्छ है खनिजको मात्रा। ल पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि सबैको लागि निशुल्क गरिएको? पशुपतिमा विद्युतीय शवदाह, इलेक्ट्रिसिटीबाट शवदाह कार्य कहिलेदेखि सबैको लागि निशुल्क गरिएको? विक्रमसम्म 2081 वैशाख 1, विक्रमसम्म 2081 साउन 1, विक्रमसम्म 2081 भदौ 1, विक्रमसम्म 2081 असार 1। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्।
र यसको सही एन्सर के हो? हो, कहिलेकाहीँ सजिलो क्वेसनले पनि डुबाउँछ क्या, त्यो पनि जानिराख्नु पर्यो। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, 2081 असार 1 देखि हो कि भनेर भन्नुभएको छ। ल, बी भन्नुभएको छ, डी भन्नुभएको छ। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क? यो पहिले पनि गराइसकेको हो क्या तपाईँहरूलाई, प्र्याक्टिस तपाईँहरू बिर्सिनु भयो। साउन 1 मैले भने त कतिचोटि, साउन 1, साउनमा यसरी भन्नुहोस्, पशुपति मिन्स नन भेज नखाने चलन छ नि, हो त्यही। विक्रम सम्वत 2081 साउन 1। नेक्स्ट, देखाएका हिमालहरूमध्ये 8500 मिटर भन्दा अग्ला हिमालहरूमा तलको कुन पर्दैन? सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोत्से। र यसको सही एन्सर के हो साथीहरू? देखाएका हिमालहरूमध्ये 8500 मिटर भन्दा अग्लो हिमालहरूमा तलको कुन पर्दैन? हो, आर्थिक वर्षपछि गरेछ भनेर पनि बुझ्दा हुन्छ। नियम अनुसार 3 महिना उतातिरको पढ्न भन्छ, कहिलेकाहीँ नजिकको पनि सोधिदिन सक्छ, किनभने क्वेसन अलरेडी सेलेक्ट भइसकेको हुन्छ। ऐन नियम कानुनहरूमा केही परिवर्तन भयो, समसामयिकहरू 3 महिना उतातिरको पढ्नुपर्ने हुन्छ है। इक्जामको मिति आइसक्यो 3 महिना उतातिर। ल, देखेका हिमालहरूमध्ये 8500 मिटर भन्दा अग्ला हिमालहरू तलको कुन पर्दैन त साथीहरू? यसको सही एन्सर के हो त? हामी सबैलाई थाहा छ 8500 मिटर अग्ला हिमालहरू नेपालमा 3वटा छ। एसकेएल, एसकेएल भनेको सगरमाथा, कञ्चनजङ्घा, लोत्से। अब यहाँ चाहिँ कुन परेन त? मकालु परेन। स्केल म सिडिएमए मकालु परेन। मकालु भनेको 8463 हो, सगरमाथा 8848.8 छ, कञ्चनजङ्घा 8586, लोत्से 8516। त्यही भएर यसको सही एन्सर के हुन्छ त? मकालु, मकालु है, Makalu is right answer. Next question, सातौं कृषि गणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै कृषि भूमि भएका प्रमुख 5 जिल्लाहरूको क्रम कुन सही छ? मोरङ, झापा, सिराहा, सर्लाही, सप्तरी। झापा, मोरङ, सिराहा, सर्लाही, सप्तरी। मोरङ, झापा, सिराहा, सप्तरी, सर्लाही। मोरङ, झापा, सर्लाही, सिराहा, सप्तरी। र यसको सही एन्सर के हो? र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। Very good, very good. ल, यसको सही एन्सर के हो त? मोरङ झापा, मोजा सी सस भनेर सम्झिँदा हुन्छ। Means Morang, Jhapa, Siraha, Sarlahi, Saptari. A is right answer. यसको सही एन्सर के हो त? ए हो, ए। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, चालु 16 योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ल, 16 योजनाबाट पनि एउटा क्वेसन सोध्ने सम्भावना छ साथीहरू। चालु 16 योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 5.52%, अप्सन बी 7.3%, option C 6.3%, option D 8.43%। ल, यसको सही एन्सर के हो? यति बेलासम्म लगातार क्लास लिँदा लिँदै इनर्जी नै डाउन हुन्छ क्या। तपाईँहरू पनि फेरि त्यस्तै हो, हल्का चाहिँ एक्टिभ हुनु पर्यो क्या सबैतिरबाट। सेयर गरेको भए जति कमेन्ट आउँछ, जति इङ्गेजमेन्ट हुन्छ, त्यति झन् इनर्जेटिक, झन् एक्साइटमेन्ट हुन्छ क्या। ल, सुपर एक्टिभ बनाउँछ। ल ठिक छ त्यसो भए। ल यसको सही एन्सर के हो त? 7.3, 7.3 है साथीहरू, 7.3, 7.3। र अब तपाईँहरूलाई मैले के भने त साथीहरू, विज्ञापन धमाधम खुलिरहेको छ। आज गण्डकी प्रदेशको पाँचौं तहको विज्ञापन खुलिसकेको छ। अब गण्डकी प्रदेशमा पनि सङ्घ जस्तै नियम बनाइसकेको छ, हामी सबैलाई थाहा भइसक्यो पनि।
फर्स्ट पेपरको मार्क्स क्यारी फरवर्ड हुँदैन, तर फर्स्ट पेपर पास गर्नलाई 45 मार्क्स ल्याउनु पर्छ, जुन चाहिँ सेकेन्ड र थर्ड पेपर मूल पत्रमा क्यारी हुँदैन है। हो, त्यो भनेको स्क्रिनिङ फेज भयो, प्री टेस्ट जस्तै भयो। र न्युमेरिकल पार्ट यो हप्ता भन्नुभयो भने आइक्यूबाट इक्जाम हुन गइरहेछ मङ्सिर 15 गते। र अझै 3 दिने अब यो शिक्षक सेवाको डेमो, निशुल्क डेमो क्लास सकिसकेको छ, आजसम्म डेमो क्लास थियो। अब शिक्षक सेवा आयोगमा हाम्रो टिम देखिसक्नु भएको छ र गण्डकी प्रदेशको पनि कक्षाहरू पम्पाज एजुकेसनले सञ्चालन गरिसकेको छ। र अहिले पम्पाज एजुकेसनमा कुन कुन प्रोग्राम भइरहेछ त साथीहरू? नासु खरेदार, नासु खरेदार, त्यसै गरी हरेक प्रदेशको चौथो र पाँचौं, चौथो र पाँचौं तहको, चौथो र पाँचौं तहको, पाँचौं तहको यो पनि जानकारी गराए हरेक प्रदेश। र यसमा विभिन्न संस्थानहरू, भोलि गएर विद्युत प्राधिकरण, नेपाल टेलिकम, अनि त्यसै गरी अझै संस्थानहरू, खानेपानी, खाद्य, यो सबैको हाम्रोमा हुन्छ है। अनि त्यसपछि सुरक्षा विभागमा असै इन्सपेक्टर क्याडेट, मैले यसरी मौखिक भनिदिएँ, सुरक्षा विभागमा असै इन्सपेक्टर क्याडेट। अब सुरक्षा विभागको चारवटै सेक्टरतिर, जवान भयो, सैन्य भयो, अनि त्यसपछि तपाईँको एनआइडीतिर, एपिएफतिर सबैको क्लासहरू भइरहेछ। अझै तपाईँहरूलाई के जानकारी गराए त शिक्षक सेवा आयोगको प्रथम पत्र स्टार्ट भइसकेको छ है। हो, अब अझै फर्दर एडमिसन रिलेटेड केही बुझ्नु छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। र तपाईँहरूलाई मैले के भने साथीहरू, फिजिकल क्लास भइरहेछ, फिजिकल क्लास आउनुहोस्, 2-3 दिन डेमो क्लास लिनुहोस्, सबै कुरा चित्त बुझ्यो, सबै कुरा ठिक लाग्यो भने अनि मात्रै एडमिसन गराउनु होला, नभए यत्तिकै 3-4 दिनसम्म तपाईँहरूलाई डेमो क्लास मिल्छ भन्नुभयो नि। र अनलाइनमा हाम्रो एपबाट हुने भएको हुनाले अनलाइनको डेमो क्लास तपाईँहरूलाई आवश्यक नै छ भने हाम्रो फेसबुक पेजमा, नभए अलरेडी धेरैजनालाई जानकारी पनि छ पम्पाज एजुकेसनको सेवा सुविधा, तपाईँहरू टेन्सन नलिनुहोस्, मजाले तपाईँहरू सबै अरू अरू साथीहरू जो जो पढिरहेछ उहाँहरूसँग बुझ्नु होला के कस्तो पढाइ हुन्छ, उहाँहरूले राम्रो फिडब्याक हामीले दिनुभन्दा पनि उहाँहरूले तपाईँहरूलाई दिनुहुन्छ। ल, आजलाई यति गर्दै अब एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, म चाहिँ बिदा लिएँ है। हस् त, शुभरात्रि, have a good night. Second र थर्ड पेपरको आइतबारदेखि।
ल, धन्यवाद सरलाई। फेसबुक लाइभमा जोडिनु भएको साथीहरू, मैले फेरि तपाईँहरूलाई के इन्फर्म गरेँ भने हाम्रो रेगुलर क्लासेसहरू भइरहेका छन् र जति पनि साथीहरू शिक्षक सेवा आयोगको लागि, लोकसेवा आयोगको र विशेष गरी आज गण्डकी प्रदेशको फर्म खोलिसकेको छ। गण्डकी प्रदेशको फर्म भर्नु चाहने साथीहरूलाई पनि हामीले एडमिसन गर्ने साथीहरूलाई हामीले तपाईँहरूलाई निःशुल्क रूपमा फर्म भरिदिन्छौँ है। ल, स्क्रिनमा मैले तपाईँहरूलाई देखाइरहेको छु। ल, तपाईँहरूलाई मैले यहाँ हामीले के के क्लासेसहरू दिन्छौँ त्यो सबै जानकारी दिन्छु है। शिक्षक सेवा आयोगको हाम्रो क्लासेसहरू भइरहेका छन्, लोकसेवा आयोगको पनि क्लासेसहरू भइरहेका छन् है। ल, तपाईँहरूले कमेन्ट गर्नुहोस् त, तपाईँहरू के को लागि तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। र हाम्रो रेगुलर रूपमा क्वाड सेसन हुन्छ है। क्वाड सेसन चाहिँ हाम्रो रेगुलर रूपमा 9 PM onwards हुन्छ। शिक्षक सेवा आयोगको हाम्रो बेलुका 7 to 9 PM चाहिँ हाम्रो डेडिकेटेड क्लास भइरहेको छ भने 9 देखि 10 सम्म तपाईँहरूले यो क्वाड सेसन जोडिन सक्नुहुन्छ। 6 to 9 PM चाहिँ हाम्रो लोकसेवा आयोगको चौथो तह, फोर्थ लेभल र फिफ्थ लेभलको लागि पनि हामीले क्लासेसहरू गराइरहेका छौँ है। ल, कमेन्टमा लेख्नु होला है साथीहरू, कहाँ कहाँदेखि हुनुहुन्छ भन्नु होला। तपाईँहरूले कमेन्ट जति गर्नुभयो त्यही अनुसार हामी तपाईँहरूलाई गर्छौँ। ल, आइक्यूको क्लास भन्नुभएको छ। हामीले एभ्री डे हाम्रो जिकेको क्लास चाहिँ 6 to 7 PM हुन्छ जिके, र 7 to 8 PM चाहिँ हाम्रो आइक्यू भइरहेको छ है। यो फर्स्ट पेपर सबैजनालाई हुने गरेर GK for all, IQ for all गरेर हामीले सबैजनालाई हामीले त्यही गराइरहेका छौँ। र पिएससी भन्नुभएको छ। अब तपाईँहरू सङ्घको प्रदेशको तपाईँहरूले जुनसुकै पनि प्रदेशको पनि तपाईँहरूलाई मिल्ने गरेर हामीले गराउँछ। र स्पेसल हामीले अहिले गण्डकी प्रदेशको पनि आजबाट हामीले ओरिएन्टेसन राखिसकेका छौँ। तपाईँहरूलाई फर्स्ट पेपरमा हाम्रो जिकेको लागि दीपक सर हुनुहुन्छ, ईश्वर सर हुनुहुन्छ है। त्यसै गरी ईश्वर सर आइक्यूको हुनुहुन्छ र प्रमोद सर हुनुहुन्छ, भीम सर हुनुहुन्छ, मनोज सर हुनुहुन्छ है। यसरी तपाईँहरूलाई हामीले पालै पालो आफ्नो टपिक अनुसार क्लासेसहरू दिइरहेका हुन्छौँ। अब सिभिल इन्जिनियरिङको भन्नुभयो, सिभिल इन्जिनियरिङको चाहिँ अहिले छैन। हामीले धेरै जसो तपाईँहरूलाई नन टेक्निकलको चाहिँ हामीले प्रायोरिटीमा राखेर क्लासेसहरू दिन्छौँ है। नन टेक्निकलको हुन्छ, टेक्निकलको चाहिँ अहिले हाम्रोमा छैन। ल, अझै पनि साथीहरू जोडिरहनु भएको छ, तपाईँहरूलाई केही छ भने सोध्नु होला, नत्र तपाईँहरूले सजिलो भनेको वाट्सएपमा गएर 9811332116मा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई फी स्ट्रक्चर सोध्नु भएको छ, हाम्रो फी एकदमै तपाईँहरूलाई मिल्ने तरिकाले, तपाईँहरूलाई पनि गाह्रो नहुने र एक्जामको अघिल्लो दिनसम्म त्यही अनुसारको फेसिलिटीहरू दिने तरिकाले हामीले गराइरहेका छौँ। र जुम्लादेखि जोडिरहनु भएको छ यहाँ सुरेन्द्रजी, धेरै धेरै धन्यवाद। हाम्रो पम्पा एजुकेसनले माया गरेर नियमित रूपमा जोडिनुहुन्छ, सबैजनालाई धन्यवाद। महेश सर अब सोमबारबाट आउनुहुन्छ है, कमिङ भनेको 17 गतेबाट आउनुहुन्छ, सरले हामीलाई इन्फर्म गर्नुभएको छ। अब 17 गतेपछि सरको क्लास रेगुलर हुन्छ, रेगुलर फिजिकलमा पनि रेगुलर हुन्छ, अनलाइनमा पनि रेगुलर हुन्छ है। र तपाईँहरूलाई 120 दिनमा है कोर्स कम्प्लिट गर्ने तरिकाले हामीले सेड्युल बनाएका हुन्छौँ, त्यही अनुसार हामीले क्लासेसहरू दिन्छौँ है। ल, र नायब सुब्बाको पनि विशेष क्लासहरू भइरहेको छ। नायब सुब्बाको लागि अनलाइनको लागि चाहिँ तपाईँहरूलाई 8000 छ अल पेपरको, फिजिकलको लागि चाहिँ 16,000 छ। यसमा तपाईँहरूलाई 15% डिस्काउन्ट हुन्छ है। र तपाईँहरूले नोटहरू पाउनुहुन्छ, पिडिएफ फाइलहरू पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, सबै थोक पाउनुहुन्छ। ल, तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ भन्नुहोस् त। हामी अहिले काठमाडौँ बाग बजारमा छौँ। सबैजनाले आफ्नो ठाउँको रिप्रेजेन्ट गर्नुहोस् त। Where are you from, कहाँदेखि हुनुहुन्छ प्लिज इन्फर्म गर्नुहोस् त। ल, तपाईँहरूले। हामी चाहिँ अहिले काठमाडौँ बाग बजारमा छौँ है। र पिएससी भन्नुभएको छ। ल, लोकसेवा आयोगको धेरैजना हुनुहुन्छ तयारी गर्ने इच्छुक र तयारी गर्दै हुनुभएको। हाम्रोमा स्पेसल अहिले चाहिँ हामीले फोकस चाहिँ केमा गरेको छौँ, स्याटरडे एक्जाममा गरेको छौँ है। स्याटरडे एक्जामिनेसनमा हामीले गराएका छौँ र सेकेन्ड पेपरमा पनि गराएको छौँ है। सेकेन्ड पेपरमा तपाईँहरूलाई विशेष गरी सेकेन्ड र थर्ड पेपर रिटर्नमा तपाईँहरूलाई गराइरहेको छौँ। रिटर्नमा तपाईँहरूलाई हामीले सेकेन्ड र थर्ड पेपरको लागि एभ्री स्याटरडे, अब कमिङ स्याटरडेबाट चाहिँ एभ्री स्याटरडे तपाईँहरूलाई मोडल टेस्ट हुन्छ, त्यसको फिडब्याक पनि हुन्छ है, फिडब्याक पनि बनाउँछौँ। र तपाईँहरू आउनुहोला है, सबैजना एक्जाम दिन आउनुहोला। फिजिकल रूपमा आउन चाहने साथीहरूलाई 10 to 11 PM चाहिँ एएम चाहिँ हाम्रो ओपन च्यालेन्ज छ आइक्यूको र 11 AM onwards 11:30बाट चाहिँ हाम्रो सेकेन्ड एन्ड थर्ड पेपर छ है। ल, यसरी चाहिँ तपाईँहरूलाई हामीले गराइरहेका छौँ है। ल, यति कुरा मैले तपाईँहरूलाई भने। अब अन्य केही जानकारी छ भने कमेन्ट गर्नु होला। कमेन्ट गऱ्यो भने तपाईँहरूलाई हामीले त्यही अनुसार तपाईँहरूलाई रिप्लाई दिन सक्छौँ। कैलालीदेखि हुनुहुन्छ देविकाजी, नेपालगञ्जबाट हुनुहुन्छ अनुजाजी है। त्यसै गरी नेपालगञ्जबाट अनुजा मल्लजीले लेख्नु भएको छ, मैले महेश सर चाहिँ आउनुहुन्छ, महेश सर आउनुहुन्छ है। सरको विशेष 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 काम परेर सर घर जानुभएको छ। अब यो कमिङ स्याटरडे र सन्डेको बिचमा आउनुहुन्छ, मन्डेबाट रेगुलर क्लास लिनुहुन्छ है त। ल, यति कुरा जानकारी गराएँ, सबैजनालाई धन्यवाद। र भोलि बिहान तपाईँहरूलाई क्लासेसहरू हुन्छ है। फिजिकल क्लासमा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो फिजिकल क्लास चाहिँ हाम्रो मर्निङ 6:15बाट नै हुन्छ है, एएम अनवर्ड्स नै हुन्छ है। बिहानको 6:15बाट नै सबै क्लासेसहरू सुरु हुन्छ। तपाईँहरू पनि यो नम्बरमा फोन गरेर आउन सक्नुहुन्छ र काठमाडौँ आउन चाहने साथीहरूलाई welcome छ। We have hostel facilities है, होस्टेलको पनि फेसिलिटी तपाईँहरूलाई दिन सक्छौँ। तपाईँहरू 3 महिना 4 महिना छुट्याएर आउनुहोस् र तपाईँहरू काठमाडौँ बाग बजारकै वरिपरि हामीले तपाईँहरूलाई हाम्रो होस्टेलमा राख्छौँ र त्यही अनुसार 4 महिना बिहान फिजिकल बेलुका अनलाइन गरेर गर्छौँ र डेमा चाहिँ तपाईँहरू आफ्नै सुरले एडमिसन गर्न सक्नुहुन्छ है त। ल, यति कुरा भन्दै सबैजनालाई शुभरात्रि। भोलि पनि यसरी नै 9 बजेको क्लासमा जोडिनु होला भन्दै हामी अहिले बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद।